के नै हो र 500 सब्सक्राइबर त कटिराखेको छ भन्ने पनि लाग्न सक्छ। यो स्यामसङको फोन छ, 4 वर्ष 5 वर्ष पुरानो फोन छ, धेरै राम्रो क्वालिटीको पनि आउँदैन त्यो पब्लिकमा जानको लागि, मासमा देखिनको लागि। तर मैले गर्ने भनेको यो भिएन एपबाट यो एकदम फ्री छ, वाटरमार्क आउँदैन। अब हामीलाई मोनिटाइजेसनको लागि चाहिने भनेको त यो 4000 घन्टा अथवा 10 मिलियन मध्येको एउटा हो। त्यो हेर्नु भन्नुको अर्थ स्ट्रेट टु वाच भयो। स्वाइप अवे भनेको हामीलाई आएको जस्तै स्वाट्ट स्वाट्ट भिडियोलाई स्किप गरियो। यो 28 दिनको ग्राफमा सुरुमा मैले एउटा भिडियो चाहिँ मेरो एकदमै राम्रो गएको थियो, सर्ट भिडियो थियो। साथीहरू नमस्कार, आजको यो भिडियो म जस्तै नयाँ युट्युबर साथीहरूको लागि जो युट्युबमा आफ्नो दिनरात लगाउनु भएको छ 1000 सब्सक्राइबर, 4000 घन्टा वाच टाइम अथवा 10 मिलियन भ्युज पुर्याउनको लागि र त्यो लक्ष्य प्राप्त गर्नलाई सकिरहनु भएको छैन। म पनि 3 महिनादेखि यो युट्युबमा अलिक बढी सक्रिय भएर लागिराखेको छु र आफूले जानेको आफूसँग भएको स्रोत अनुसार भिडियोलाई एडिट पनि गरिराखेको छु। तपाईहरुले मेरो च्यानल भिजिट पनि गर्नुभएको छ होला अथवा अब गर्नुहुन्छ होला। हुन त त्यति धेरै डेकोरेटिभ पनि छैन, धेरै त्यस्तो एडिटिङ पनि छैन, जो सामान्य टुलहरू मैले प्रयोग गरिराखेको छु भिडियोलाई एडिट गर्नको लागि। र आज विशेष गरी मैले यो भिडियो बनाउनुको तात्पर्य मैले 3 महिनाको ड्युरेसनमा आफूले जानेको जति पनि टेक्निकल स्किलहरू छ त्यसलाई प्रयोग गरेर 500 सब्सक्राइबर मैले कटाइसकेको छु। आज म सोमबारमा छु, शुक्रबार नै त्यो कटाइसकेँ। आजको दिनमा आउँदाखेरि त 536 सब्सक्राइबर पुगिसकेको छ। अब यसमा मैले लङ भिडियो फर्मेटमा पनि र सर्ट भिडियो फर्मेटमा पनि काम गर्दै आइराखेको छु। आज तपाईहरुलाई मैले मेरो युट्युब स्टुडियोलाई डिस्प्लेमा राखेर पनि देखाउने छु कुन कुन खालको कस्तो कस्तो भिडियोले राम्रो पर्फर्मेन्स गर्छ र कस्तो खालको भिडियोमा भ्युज आउँदैन र वास्तवमा हाम्रो भ्युज बढ्नको लागि के कुरा विशेष गरी महत्त्वपूर्ण रहन्छ, त्यो मेरो आफ्नो एनालिटिक्स सहित देखाउने छु। हुन त म त्यस्तो एनालिटिक्स देखाउनु मिल्ने अथवा देखाउनु पर्ने त्यो लेभलसम्म त पुगेको मान्छे होइन, भर्खरै म पनि सिक्दैछु। तर पनि मभन्दा पनि कम सब्सक्राइबर हुने साथीहरूको लागि चाहिँ एउटा त्यो आफूले जानेको एउटा सेयरिङ पनि हुन्छ भन्ने हिसाबले यो भिडियो बनाएको छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। मैले त्यति धेरै यसमा सोसियल मिडियामा आफूलाई एक्टिभ, अरू कुरामा चाहिँ एक्टिभ राख्छु, तर आफू देखिएर भिडियो बनाउनको लागि चाहिँ मलाई एकदमै अप्ठ्यारो नै लाग्ने। म आफू देखिएर आफू बोलेर भिडियो बनाउनको लागि अप्ठ्यारो मैले महसुस गर्दैन। तपाईँहरूले पनि गर्नुहुन्छ होला पक्कै, तपाईँले पनि आफू देखिएको भिडियो बनाउनको लागि, बोल्नको लागि, त्यो पब्लिकमा जानको लागि, मासमा देखिनको लागि होइन, अब साथीहरूको अगाडि या त्यो पब्लिकमै गएर भिडियो सुट गर्नको लागि पक्कै पनि मलाई पनि अप्ठ्यारो लागेको छ, लागिरहेको थियो। अहिले अलिकति सहज हुँदै गएको छ भिडियोहरू बनाइराख्दाखेरि। र मैले त्यसरी सुरुमा दुई चारवटा 8-10 वटा भिडियो बनाइसकेपछि एउटा तपाईँहरूले मैले यहाँ राखेको माइक देख्नुहुन्छ। मैले यसैको लागि भिडियो नै बनाउनको लागि भनेर कम्तीमा अलिक टाढाको रेन्जबाट पनि भिडियो सुट गर्न सजिलो हुन्छ भनेर माइक चाहिँ किनेको छु। र यही युट्युबमै हेरेर भिडियो एडिट गर्ने फ्री सफ्टवेयर, अब पैसा तिरेर एडिट गर्ने सफ्टवेयरहरू पर्चेस गर्न सक्ने अवस्था छैन। त्यो पैसा तिरेर एडिट गर्न सक्ने त्यो हामीले हेरेको जस्तो नेपालको पनि टप युट्युबरहरू, इन्डियाको टप युट्युबरहरू हामीले हेर्दाखेरि त एकदमै वाउ लाग्छ, उनीहरूले गरेको काम मिलियनमा भ्युज गएको देखिन्छ, अब $1000 $2000 दिनकै चाहिँ अर्निङ गरिराखेको देखिन्छ। अब त्यो देखेर मात्रै पनि भएन, त्यो अनुसारको आफूले प्रयास पनि गर्नुपर्छ। आफूले जुन ठाउँमा जस्तो अवस्थामा जस्तो स्रोत छ आफूसँग त्यसैबाट सुरु गर्ने हो। मसँग भएको मोबाइल यो स्यामसङको फोन छ, 4 वर्ष 5 वर्ष पुरानो फोन छ, धेरै राम्रो क्वालिटीको पनि आउँदैन, जस्ट त्यसैबाट सुरु गरेँ र यसैको लागि भनेर एउटा माइक चाहिँ किने, यसले अलिकति सजिलो पनि भएको छ। अब आउनुहोस् म तपाईँहरूलाई मेरो वाइटी स्टुडियोमा लैजान्छु। वाइटी स्टुडियोको म स्क्रिन सेयर गर्छु। अब त्यसमा के के गतिविधिहरू भइराखेको छ, मैले कस्तो खालको भिडियोहरू राखिराखेको छु। सिक्नलाई अझै धेरै बाँकी छ, अझै धेरै सिक्न बाँकी छ। तैपनि यो 500 सब्सक्राइबर कट्नु कतिपय केसमा एकदमै खुसीको कुरा पनि हो, कतिपयलाई फेरि के नै हो र 500 सब्सक्राइबर त कटिराखेको छ भन्ने पनि लाग्न सक्छ। तर हामी जस्तो, म जस्तो भर्खरै सिक्दै गरेको मान्छेलाई एउटा 500 सब्सक्राइबर कट्नु ठुलै खुसीको जस्तो कुरो लागेको हुनाले यो भिडियो पनि बनाएँ। तपाईँहरू यदि त्योभन्दा कम रेन्जमा हुनुहुन्छ भने तपाईँहरूलाई पनि ऊर्जा आउँछ भन्ने हिसाबले अब म तपाईँहरूलाई यो स्क्रिनमा मेरो वाइटी स्टुडियोलाई पनि सेयर गर्छु। हामी सिधै जाउँ स्टुडियोमा। तपाईँहरूलाई हेर्दाखेरि म अलिकति यो मेरो मोबाइलमा हेरिरहँदाखेरि थोरै घोप्टी परेको जस्तो देखिन सक्छ, त्यसलाई कन्सिडर गरिदिनु होला। यहाँनिर सब्सक्राइबर 536 छ। तपाईँले मैले यसको ओभरभ्यू पनि देखाउँछु यहाँ। सब्सक्राइबर मुख्य कुरा त हाम्रो सब्सक्राइबर नै छ। सब्सक्राइबर बढ्ने केसमा यो ग्राफ हेर्नुहुँदाखेरि पछिल्लो 28 दिनको ग्राफ छ यहाँनिर। यो 28 दिनको ग्राफमा सुरुमा मैले एउटा भिडियो चाहिँ मेरो एकदमै राम्रो गएको थियो, सर्ट भिडियो थियो। त्यो बेलामा यो जुन पिकमा यो ग्राफ देख्नुभएको छ एकदमै माथि गएको, अनि त्यो भिडियोको भ्युजहरू आउन छोडिसकेपछि सब्सक्राइबर पनि एकदमै कम हुन थाल्यो र पछिल्लो समय फेरि मैले लङ भिडियो सर्ट भिडियो मिसाउँदै राख्दै गर्दाखेरि सब्सक्राइबरहरू बढी पनि राखेको छ। अब यहाँनिर यो सब्सक्राइबरको लिस्ट हो। यो सब्सक्राइबरको लिस्ट भनेको पछिल्लो 28 दिनको छ। म तपाईँहरूलाई यो लाइफ टाइमको एक फेर यहाँ देखाउँछु। लाइफ टाइममा हेर्नुभयो भने यो सबैभन्दा सुरुको भिडियो मेरो सर्ट भिडियो जसले 117 सब्सक्राइबर यही एउटा भिडियोले जम्मा गरेको छ। र त्यसपछि अर्को यो लङ भिडियोमा छ सुनकागती खेतीको यो 4K plus long भिडियोमा गएको छ। मेरो लङ भिडियोमा सबैभन्दा बढी गएको भिडियो यही छ। यसले पनि अलिकति खुसी दिएको छ, 108 सब्सक्राइबर यसैबाट छ। त्यसपछिको अर्को ड्रागन फ्रुट सम्बन्धी एउटा भिडियो थियो मेरो, सबैभन्दा लामो भिडियो 24 मिनटको भिडियो बनाएको थिएँ मैले आफैले खेती गर्दाखेरिको। यसमा तपाईँको 64 सब्सक्राइबर। यसरी यो लङ भिडियोहरूमा पनि छँदैछ र यो तलपट्टिकोहरू चाहिँ सर्ट भिडियोहरू छ जसले राम्रै भनौँ न, कसैले त ल्याएको हुँदैन, कसैले 11, 12, 4 यो स्क्रिनमा देख्नु भएको छ। यही तरिकाले सब्सक्राइबरहरू आइ पनि राखेको छ। अब यो जुन हामीलाई मेन हेर्न लागेको यहाँनिर 536 सब्सक्राइबर पुगिसकेको छ। अब हामीलाई मोनिटाइजेसनको लागि चाहिने भनेको त यो 4000 घन्टा अथवा 10 मिलियन मध्येको एउटा हो। सब्सक्राइबर त पुग्छ नै, ढिलो चाँडो त पुग्ने नै हो। अब यो पब्लिक वाच आवरको कुरा छ। पब्लिक वाच our मेरो सर्ट भन्दा पनि लङमै बढी छ। अहिलेसम्म मैले राखेकोमा 385 घन्टा हेरिएको छ। एक वर्षभित्रमा 4000 घन्टा पुऱ्याउनु पर्नेछ। मैले अहिले यो वाच टाइमलाई भन्दा पनि पहिला सब्सक्राइबरलाई 1000 कटाउँछु, त्यसपछि बल्ल वाच टाइमलाई बढाउँला भन्ने हिसाबले सर्ट भिडियोमा अलिकति काम गरिराखेको छु। अब एडिटिङको त्यस्तो केही पनि थाहा छैन मलाई। मैले तपाईँलाई देखाएँ भने मैले एडिट गर्ने यो एडिटर भनेको यो छनलाई मसँग यो काइनमास्टर भनेर पनि राखेको छु, तर मैले गर्ने भनेको यो भिएन एपबाटै यो एकदम फ्री छ, वाटरमार्क आउँदैन, हाई क्वालिटी एक्सपोर्ट गर्न मिल्छ, 100वटासम्म फ्रीमा गर्न मिल्छ एडिट। यो क्यापकटमा जति पनि कुराहरू छ त्यसलाई प्रो चाहिन्छ, वाटरमार्क आउँछ, भिएनमा आउँदैन। अब यसमा ट्रान्जेक्सनका कुराहरू, यो साउन्ड इफेक्टका कुराहरू, म्युजिकका कुराहरू राख्न मिल्छ। अब अर्को भनेको युट्युबमा फेरि हामीलाई मन लागेको यतिकै अरू कोही गीतमा नाचेको छ त्यो भिडियो खिचेर राखौँ, त्यो भिडियोलाई युट्युबमा राखौँ भन्नलाई मिल्दैन, किनकि तपाईँको ब्याकग्राउन्डमा अरूको गीत बजिराखेको छ भने पनि कपिराइट त लाग्छ लाग्छ, त्यस कहिलेकाहीँ कपिराइट स्ट्राइक पनि आउन सक्छ। त्यसैले सबैभन्दा सेफेस्ट भनेको युट्युब स्टुडियोभित्र भएको जुन गीतहरू छ अथवा युट्युबले नै दिएको जुन म्युजिकहरू छ त्यो म्युजिक राख्नुभयो भने त सधैँभरिलाई सेफ भइहाल्छ। होइन भने जुन मन लाग्यो त्यो गीत राख्दाखेरि कपिराइट त आउँछ आउँछ। त्यसैले त्यसरी डाउनलोड गरेको गीतहरू पनि यसमा राख्न मिल्छ। मैले यहाँनिर कतिपयमा ब्याकग्राउन्ड म्युजिकहरू त्यसरी राखेको छु। यी मैले एडिट गरेको जुन भिडियोहरू छ यी सबै मैले यसैबाट एडिट गरेको, यो सर्ट भिडियो लङ भिडियोहरू सबै यसैमा। अब थम्बनेल बनाउनको लागि मैले युज गर्ने भनेको क्यानभा छ, यसमा छैन होला। क्यानभा थम्बनेल बनाउनको लागि मैले प्रयोग गर्ने क्यानभा। मुख्य कुरा भिडियोको लागि चाहिने थम्बनेल भर्खर सिक्दैछु, भर्खर भर्खर सिक्दैछु। अनि एडिट गर्नको लागि चाहिँ भिएनए भइहाल्यो। तपाईँले सुरु गर्दाखेरि यहाँनिर मेरो थम्बनेलहरू छँदैछ है। मैले बनाएको थम्बनेल एउटा यो थम्बनेल छ, यो पनि मैले क्यानभाबाटै बनाएको थम्बनेल है। यो फन्टहरू सबै कुराहरू हाई क्वालिटी नै एक्सपोर्ट हुन्छ, त्यसमा त्यस्तो समस्या केही पनि छैन। हेर्नुहोस्, एकदमै एकदमै हाई क्वालिटी छ, क्वालिटीमा त्यस्तो समस्या छैन। यो थम्बनेल पनि यसैमा। अनि सँगसँगै मेरो अर्को सबैभन्दा सुरुदेखि नै मैले यसैमा बनाइराखेको छु। ल, अर्को यो मेरो ड्रागनको वाला यहाँनिर यो थम्बनेल, यो फोटोहरू राखेको कम्पेरिजन गरेको टाइपको थम्बनेल पनि मैले यही क्यानभामै बनाएँ। त्यही जाने त्यो कुरा भिएनए मलाई सजिलो पनि लाग्यो। 100वटा भिडियो बनाउने बेलासम्मको लागि फ्री छ, त्यसपछि लिमिट माग्छ, त्यो लिमिट मागिहाल्यो भने पनि त्यस्तो समस्या छैन। एकपटक त्यसको एप्लिकेसनको अनइन्स्टल गर्ने अथवा डाटालाई क्लियर गरेर फेरि डाउनलोड गर्नुभयो भने फेरि 100वटा भिडियो अपलोड गर्नु मिल्छ एउटै आइडीबाट। मेरो पनि 100वटा लिमिट सकिएको थियो, फेरि मैले त्यसलाई अनइन्स्टल गरेँ, फेरि डाउनलोड गरेँ, फेरि मेरो 100वटा प्रोजेक्टमा अहिले 15वटा बनाइसकेँ भने 85वटा भिडियोहरू बनाउन बाँकी नै छ। त्यसैले सुरुमा धेरै कुराहरू केही पनि चाहिएन, अरूको भिडियो डाउनलोड गरेर राख्नु पनि भएन। मैले जानेको कुरा चाहिँ अरूको भिडियो डाउनलोड गरेर राख्ने पनि भएन, कतै गीतहरू बजेको छ त्यो भिडियोलाई सिधै खिचेर राखिदिनु पनि भएन, म्युजिकको कपिराइटहरू लाग्न सक्ला। ब्याकग्राउन्ड म्युजिक राख्नुपर्नेछ भने युट्युबले नै रिकमेन्ड गरेको गीतहरू युट्युब रिकमेन्ड गरेको भन्नुको अर्थ टिकटकमा जस्तो अटोकटमा दिने म्युजिक होइन कि युट्युब लाइब्रेरीमा भएको। यदि हुन त म सुरुवात नै छु, त्यस्तो सिकाउने उसमा त छैन म, तर पनि यदि तपाईँहरूलाई ए हो र साँच्चै कहाँबाट प्रयोग गर्ने भन्ने जस्तो कुरा यदि लाग्छ भने त्यसलाई कमेन्ट गरिदिनु भयो भने मैले त्यो कुरा पनि भन्न सक्छु। मैले जानेको तपाईँलाई यहाँबाट यसरी प्रयोग गर्नुहोस् भनेर भन्न सक्छु, किनकि मैले पनि त्यो प्रयोग गरेको छु। त्यो लाइफ टाइम कहिले पनि त्यसको कपिराइट लाग्ने भन्ने हुँदैन। र अरू भनेको त भिडियो बनाउँदै जाने बेलामा बुझ्दै पनि गइन्छ। यसपछि म तपाईँहरूलाई मेरो सबैभन्दा बढी भ्युज गएको र सब्सक्राइबर कमाएको जुन एउटा सर्ट भिडियो छ, त्यो म आफैले रेकर्ड गरेर आफैले बोलेर भोइस ओभर दिएको भिडियो छ, त्यसको एनालिटिक्स देखाउँछु। यतापट्टि स्क्रिनमा तपाईँहरूको आइ पनि सकेको छ। म जान्छु पहिला वाइटी स्टुडियोमा, यो एनालिटिक्समा यो छँदैछ। त्यसपछि टप कन्टेन्टमा, टप कन्टेन्ट यो 28 दिनको छ। 28 दिनमा मेरो एउटा यो अलिकति फनी टाइपको मेरो फर्मको भिडियो गइराखेको थियो 33,000 भ्युजमा। लाइफ टाइममा जाउँ। लाइफ टाइममा गएपछि मेरो 45.5K views गएको म्यानेजमेन्ट अफ फ्रुट ट्रिज भनेर छ। यसमा यो अम्बाको बिरुवामा कसरी यसमा अहिलेसम्म 45.5K views गएको छ र सब्सक्राइबर 117 यो भिडियोले गर्यो। त्यसपछि ठ्याक्कै यसको भ्युज रोकियो। अब मुख्य महत्त्वपूर्ण कुरा हुँदो रहेछ, मैले अहिले बुझेको चाहिँ यो अडियन्स रिटेन्सन कति समयसम्म दर्शकहरूले आफ्नो भिडियो हेर्नुहुन्छ। यो टोटल हाम्रो पुरा भिडियोको समयमध्ये 67.5% समय उहाँहरू अडिनु भने आधीभन्दा बढी भिडियोसम्म उहाँहरूले हेर्नुभयो यो भिडियोको समय। त्यो गर्दाखेरि अडियन्स रिटेन्सन अब ठिकै भयो, यसमा त्यति धेरै राम्रो पनि होइन। र अर्को हामी रिचमा गएर हेर्छौँ भने त त्यही भयो 45.5 थियो। अहिले यो सिस्टम चेन्ज गरेको, पहिला रिच र यो भ्युड फरक थियो। अब इङ्गेजमेन्टमा गएर हामीले हेऱ्यौँ भने यो मेजर कुरा भनेको यहाँ छ, how viewers engage भनेर छ। अब जतिजनाकोमा गयो, गएको भिडियोमध्ये जस्तै 45,000ले हेर्नु भन्नुको अर्थ 45,000 जनाकोमा मात्रै गएको त होइन, यो त 60 अथवा 65,000 जनाकोमा गयो। त्यो मध्ये गएको मध्येको 67.6 जनाले चाहिँ त्यो भिडियोलाई 3 सेकेन्डभन्दा बढी समयसम्म अडिएर हेर्नुभयो। त्यो हेर्नु भन्नुको अर्थ स्ट्रेट टु वाच भयो। स्वाइप अवे भनेको हामीलाई आएको जस्तै स्वाट्ट स्वाट्ट भिडियोलाई स्किप गरियो। त्यसैले यो जति बढी स्ट्रेट टु वाच भनेको जति बढी समय, यो जति बढी पर्सेन्टेज हुन्छ यो स्टे गर्ने हेर्ने, यो स्ट्रेट टु वाचवाला जुन हुन्छ त्यो बढी हुनु भनेको त्यो भिडियो पुस हुनु अथवा अलिक बढी नै इन्ट्रेस्टिङ छ अथवा दर्शकहरूले अडिएर हेर्नुभएको छ, उहाँले मन परिराखेको छ भने अरूलाई जाँदा पनि मनपर्छ भन्ने हिसाबले भ्युज त्यसबाट बढ्दै जान्छ। त्यसैले अब यो त मेजर कुरा दुईटा कुरा भयो, एउटा अडियन्स रिटेन्सन भयो र अर्को भनेको यो इङ्गेज कसरी भयो त। मेरो कुनै कुनै भिडियोमा त 20% स्टे टु वाच छ, 80%ले स्वाइप अवे पनि गरिदिनु भएको छ। सो ती भिडियोहरूमा त 1K भन्दा भ्यू पुग्नु त ठुलै कुरा नै रहन्छ। अब यसको अडियन्सलाई हेऱ्यौँ भने यही भिडियोको टप जियोग्राफी कुन कुन देशमा यो भिडियो गएको रहेछ भन्दाखेरि नेपालमा, इन्डियामा, यो युनाइटेड अरब इमिरेट्समा पनि हेरियो, साउदी अरब र मलेसियामा हेरियो। अमेरिकासम्म यो भिडियो पुगेन, युएसएको नेपाली भाषामा छ भए पनि उहाँको नेपाली अडियन्समा पनि यो पुगेन। अब यसपछि हजुरको यो युट्युब सर्च आइटम है, यसले पनि धेरै फरक पार्छ। युट्युब सर्च आइटममा युट्युब चलाउने दर्शकहरूले के के कुरा अक्षर टाइप गरेर खोज्दाखेरि हाम्रो भिडियोलाई रिकमेन्डमा लैजान्छ भन्दाखेरि यसमा सबैभन्दा बढी युट्युब सर्च आइटम त यति धेरै कुराहरू खोज्दा हुन त योसँग रिलेटेड पनि हुनसक्छ, रिलेटेड नहुने पनि सक्छ। फार्मिङ भनेर कसैले खोजेको, 4 जनाले फार्मिङ भनेर खोज्दा मेरै भिडियो देखियो, 4 जनाले ओनियन फार्मिङ भन्दा मेरै भिडियो देखियो, 3 जनाले एग्रिकल्चर इन नेपाल भन्दा मेरै भिडियो देखियो होइन। अकबरे खुर्सानी, अन्जिर, बोन्साई, ड्रागन फ्रुट, कागती खेती होइन, आखिर यो त कागती खेती सम्बन्धी पनि होइन। अब यो इन्डियाबाट खोज्दाखेरि गुम हे किसी के प्यार में भन्ने यो गीत खोज्दा पनि मेरो भिडियो देखिएको रहेछ। अनि कोकोनट, एग्रिकल्चर फार्मिङ होइन, air fryer, almond tree. So जति धेरै यो युट्युबमा त्यस्तो कुराहरू हुन्छ, खोज्ने शब्दले बढी भेटियो भने त्यो भ्युज बढिहाल्छ। अब यसको लागि त किवर्ड्स र यो हाम्रो ट्याग्सहरू, किवर्ड्स ट्याग्सहरू अलिकति त्यसमा पनि काम गर्नु पर्दो रहेछ। मेजर भनेको यति नै हो। अब अहिलेसम्म मैले जति पनि सब्सक्राइबर पुर्याउनको लागि मैले आफैले गरेको कामहरूको नै भिडियो राखेको छु, त्यस्तो डाउनलोड गरेको भिडियोहरू राखेको छैन, त्यो राख्नु पनि हुँदैन, बरु ढिलो जान्छ। तपाईँ पनि नयाँ हुनुहुन्छ, नयाँ नै हुनुहुन्छ, एकदमै इस्टाब्लिस भएको युट्युबरले त मेरो भिडियो अहिलेसम्म बसेर हेर्नुभएकै छैन, त्यो कुरा त मैले बुझेकै छु। तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ पनि यही रेन्जमा हुनुहुन्छ, म जस्तै हुनुहुन्छ।
त्यही कारणले गर्दा हेरिरहनु भएको छ, त्यो कुराले मलाई खुसी पनि दिएको छ। कमेन्टमा केही कुराहरू लेखिदिनु भयो भने अब मलाई पनि हौसला हुन्छ। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मैले त्यसलाई हेरेर तपाईँलाई पनि फेरि कमेन्ट गरेर तपाईँलाई पनि पुस गर्ने मैले प्रयास गर्छु। हुन्छ, धन्यवाद यहाँसम्म आएर भिडियो हेरिदिनु भयो। फेरि त्यस्तो केही कुराहरू भयो भने र 1000 सब्सक्राइबर पुगेपछि त मैले फेरि भिडियो बनाउने नै छु। तपाईँहरूसँग यहाँसम्म जोडिन पाएँ, धेरै धेरै खुसी लाग्यो। हस्, धन्यवाद, नमस्ते।